हेलो नमस्ते। आज चाहिँ म चाहिँ चिकन चिल्ली बनाउँदैछु घरमा है। अनि चिकन चिल्ली बनाउनुको मन चाहिँ मलाई चाहिँ अस्ति नैदेखि नै लागिरहेको थियो, तर मैले आज चाहिँ मौका पाएँ, त्यही कारण बनाउँदैछु। यो चिकन चिल्ली बनाउनुको लागि चाहिँ मैले चाहिँ मिटलाई चाहिँ अघि नै म्यारिनेट गरेर राखिसकेको थिएँ। यसलाई मैले म्यारिनेट गर्नुको लागि चाहिँ जिन्जर गार्लिक पेस्ट लगाएँ, त्यसपछि टेस्ट अनुसार नुन लगाएँ, अनि चिल्ली पाउडर, त्यसपछि चिकन मसला लगाएँ, अनि कर्नफ्लावर र फुड कलर लगाएर चाहिँ मैले यसलाई म्यारिनेट गरेर राखेको थिएँ। फुड कलर लगाउनु चाहिँ यसमा जरुरी छ, किनभने यसको कलर चाहिँ अलि रेड रेड टाइपको देखिनुपर्छ कि जुन मिटको कलर छ नि, त्यही कारण चाहिँ फुड कलर चाहिँ लगाउनै पर्छ। यो चिकन चाहिँ अब डिप फ्राई गर्नुको लागि कराईमा गइसकेको छ। अनि यसमा चाहिँ अब हामी मजाले डिप फ्राई गरिसकेपछि चाहिँ अर्को कराईमा चाहिँ हामी तेल लगाएर थोरै गार्लिकलाई चप गरेको, मसिनो मसिनो चप गरेको गार्लिक लगाउनेछौँ। त्यसपछि ग्रिन चिल्ली लगाएर चाहिँ हामी एकछिन फ्राई गरिदिन्छौँ र हामी यसमा लगाउँछौँ अब भेजिटेबल्सहरू। भेजिटेबल्समा चाहिँ छ क्याप्सिकम, त्यसपछि अनियन अनि टोमेटो। यसमा चाहिँ क्याप्सिकम, अनियन र टोमेटोको क्वान्टिटी चाहिँ अलिक धेरै नै छ है, मिटभन्दा पनि धेरै, किनकि यसमा हेर्दाखेरि चाहिँ यसमा चाहिँ अलिक धेरै नै भेजिटेबल्स नै देखिन्छ। तपाईँहरूले सायद यो बाहिरतिर खानु भइसकेको छ होला, ट्राई गर्नु भइसकेको छ होला है यसमा चाहिँ। अनि यसमा चाहिँ मैले क्याप्सिकम 4-5वटा, त्यसपछि अनियन 4-5वटा अनि टोमेटो राखेको चाहिँ 3-4वटा जस्तो अनियन राखेको, के भन्छ टोमेटो राखेर चाहिँ मैले चप गरेको छु। अनि यसको तपाईँहरूले हेर्न सक्नुहुन्छ सेप पनि अलग्गै टाइपको छ। यसलाई मतलब यसलाई सेपलाई के भन्छ, ट्रायङ्गल त होइन होला, सायद स्क्वायर पनि होइन होला, सायद जे पनि होस् यो वाला सेपमा काट्नुपर्छ। यसलाई जुन हामी घरमा नर्मली बनाउँछौँ नि त्यो स्लाइस गरेर त्यो वाला सेपमा चाहिँ काट्नु हुँदैन, तपाईँहरूले देख्नु भएको होला है। अनि यसलाई चाहिँ अब हामी मजाले अघिको त्यो फ्राई गरेको छ, डिप फ्राई गरेको त्यो चिकन छ, बोनलेस चिकन, त्यो लगाएर मजाले मिक्स गरिदिन्छौँ। र यसमा हामी लगाउँछौँ अब अलिकति जिरा पाउडर, अनि त्यसपछि मरिचको पाउडर र पेप्पर पाउडर लगाउँछौँ हामी। र यसलाई मजाले फ्राई गरिदिन्छौँ। अनि अजिनोमोटो पनि लगाउनुपर्छ हामीले अलिकति। अजिनोमोटोले नै यो मोटोकै टेस्ट चाहिँ हुन्छ यो खाँदाखेरि चाहिँ धेरै जस्तो है। जुन रेस्टुरेन्टतिर खाँदाखेरि चाहिँ अजिनोमोटो चाहिँ लगाउनु पर्ने हुन्छ थोरै मात्रामा। त्यसपछि चाहिँ हामी लगाउँछौँ यसमा सस, टोमेटो सस। टोमेटो ससले चाहिँ अब त्यो खाँदाखेरि अलिकति टेस्ट, यसको टेस्ट छ नि अलिक अर्कै टाइपको बनाइन्छ कि। वास्तवमा भन्यो भने चाहिँ मलाई यो गुलियो गुलियो टाइपको हुन्छ, त्यही कारण टेस्ट त्यति मन पर्दैन। तर घरमा चाहिँ अब नानीहरूले मन पराउँछ भनेर चाहिँ मैले बनाउनु खोजेको है। मलाई टोमेटो हालेको चाहिँ टेस्ट त्यति मन पर्दैन, अलिक गुलियो टाइपको हुन्छ नि त, त्यही कारणले र पनि बनाउँदैछु। अनि त्यसपछि लास्टमा चाहिँ हामी राख्छौँ यो तिल, सेतो तिल हुन्छ नि त्यो लगाउँछौँ, सेसमी, त्यो लगाएर चाहिँ हामी लास्टमा मजाले यसलाई चलाइदिन्छौँ। अनि त्यसपछि चाहिँ लास्टमा यो एकचोटि लास्ट बार चलाइसकेपछि चाहिँ हाम्रो यो के भन्छ चिकन चिल्ली चाहिँ रेडी हुन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ कति राम्रो लाग्दैछ, कति हेर्दाखेरि पनि अलिकति यम्मी यम्मी टाइपको है। हेर्दा रेस्टुरेन्ट नै फेल गरे जस्तो छ हौ मेरो चिकन चिल्लीले त।